अनि अबको युथहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ दाइले चाहिँ? अब हामी
म पनि विदेश जान्छु भन्ने हुन्छ, तर त्यो हेर्ने हो भने त सबैलाई रहर हुन्छ।
मैले चाहिँ पहिल्यैदेखि चाहिँ यो क्वेसन चाहिँ सोध्न मन लागेको कि हामी अब नेपालमै बसेर केही गरेर राखौँ नि त आफ्नै केही। अब हामी अहिलेको युवा नै भयौँ होइन, अनि हामी अहिले गर्दैछौँ, भर्खर सुरु गर्दैछौँ। यता आशिष दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ पहिल्यै अलि हामीभन्दा सिनियर नै हुनुहुन्छ होइन। उहाँले नि अब नेपालमै विदेश जानु भएन भनौँ न, नेपालमै आफ्नै के गर्नुभयो। अनि अबको युथहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ दाइले चाहिँ? अब हामी सकिन्छ त नेपालमै बसेर अब आफ्नो फाइनेन्सियल्ली कतिको स्टेबल हुन्छ, के गर्न सकिन्छ कि सोध्न चाहन्छु दाइलाई।
यस्तो छ, अब लगभग लगभग म पनि पढाइसकेको 5-7 वर्षभन्दा बढी भइसक्यो, ब्याचलर सकेको र अहिले मास्टर्स पनि कम्प्लिट गरेँ। तर मास्टर्स कम्प्लिट गर्नुको एउटा मात्र उद्देश्य थियो, के थियो भने बसिरह्यो नेपालमा, अरू केही पनि गर्न सकिएन भन्ने हिसाबले मास्टर्स सकौँ भन्ने एउटा भ्यूले मात्र गरेँ कि मास्टर्स चाहिँ आवश्यकता थिएन। अब अहिले जागिरको हिसाबले पनि मास्टर्स अहिलेको लागि तुरुन्तै आवश्यकता त थिएन। अब खर्च किन गर्नु भन्ने पनि एउटा पोइन्ट थियो भने अब यत्तिकै बस्दाखेरि चाहिँ अब मास्टर्स त गरेँ नि त भन्ने हिसाबले बसौँ भन्ने हिसाबले मात्रै मास्टर्स गरेँ। भर्खर भर्खर मास्टर्स चाहिँ अब थेसिस बाँकी छ, सकिसकेको छैन। यद्यपि अब नेपाल बस्नै सकिन्छ कि सकिँदैन भन्ने प्रश्न त त्यो अब प्रत्येक व्यक्तिको आफ्नो चोइसको विषय हो। र फेरि यस्तो हुन्छ, अब हामीलाई हाम्रो रहरहरू भनेको असीमित हुन्छ कि मान्छेले कसरी चाहिँ आफ्नो माइन्डलाई कसरी कन्ट्रोल गर्छ भन्ने कुरा हो। अब रहरै त रहरकै कुरा हेर्ने हो भने मान्छे विदेश गएर मान्छेहरू जसरी घुमिरहेका छन् त्यो हिसाबले हेर्ने हो भने त सबैलाई रहर हुन्छ, म पनि विदेश जान्छु भन्ने हुन्छ। तर त्यहाँको दुःख आफ्नो हिसाबले छ। अब आफन्तहरू त हुनुहुन्छ नि त, आफन्तहरू, रिलेटिभहरू, साथीहरू सबैजना चाहिँ विदेशमा हुनुहुन्छ, सबैजनाको हाम्रो पनि हुनुहुन्छ, तिम्रो पनि हुनुहुन्छ, अथवा अरू जोसुकै अहिले जो विदेश जाँदैछ उसको पनि आफन्तहरू भएको कारणले गर्दा अरूले चाहिँ राम्रो कमाइरहेछ, हामी चाहिँ नेपाल बसेर कमाउन सकिएन भन्ने हिसाबले हो। अब कमाउनको लागि चाहिँ नेपालमै कमाउन गाह्रै छ, बसेर कमाउने भन्दा पनि हामीले नेपालमा बसेर चाहिँ अलिकति आफ्नो स्ट्यान्डर्डले बस्ने, नर्मल स्ट्यान्डर्डले बस्ने, तर बस्न चाहिँ सकिन्छ है भन्ने हिसाबले त्यो धेरै त्यति धेरै आवश्यकता र त्यति धेरै रहरहरू, त्यति धेरै एक्सपेक्टेसनहरू नराखिकन बस्ने हो भने सकिन्छ। अब सामान्य रूपले खर्दार र सुब्बार लेभलको जागिर खाएर पनि आफ्नो हिसाबले बस्न चाहिँ सकिन्छ। तर त्यहाँ गइसकेपछि पनि अब जब एक्सपेक्टेसन बढी हुन्छ, अरूले चाहिँ फलानुले यसरी कमाइरहेछ अथवा अर्कोले यसरी कमाइरहेछ भन्नेतिर जाने हो भने चाहिँ त्यो बस्न गाह्रो हुन्छ। मेरो भ्यू चाहिँ त्यो छ। अब म चाहिँ मेरो के छ भने आफूलाई बस्न पुग्छ, खान पुगिरहेछ, त्योभन्दा बढी एक्सपेक्टेसन छैन केही पनि अहिले। अरूको हेरेर अथवा मेरै हिजोको अवस्था के थियो त्यति हेरेर मात्र मैले आजको अवस्थालाई चाहिँ औँल्याइरहेको हुन्छु। अब म अरूलाई चाहिँ जस्तै अरू साथीहरू चाहिँ विदेश गएर नेपालमा 5 वर्षमा नेपालमा आउँदा एउटा घर बनिसकेको हुन्छ, 4-5 करोड रुपियाँ पैसा भइसकेको हुन्छ उनीहरूले 5 वर्षमै आउँदाखेरि पनि। अब उनीहरूलाई हेर्दिनँ कि म आफ्नै अवस्था चाहिँ 5 वर्ष अगाडि म कस्तो थियो, अहिले कस्तो छ भन्ने मात्रै मैले हेरेर चाहिँ म बसिरहेको छु। अहिलेसम्म बाहिर जाने त्यस्तो प्लान गरिएको छैन हामीले चाहिँ, त्यति नै छ।